यो क्वेसनमा के सोधिरहेको छ भने which one represents the correct order of increase in chemical reactivity of metals भनेर भनिरहेको छ। जस्तै यहाँनिर के छ, बेरिलियम, म्याग्नेजियम र क्याल्सियम भनेर छ हैन, यो कुराहरू छ। Sodium, lithium, potassium, magnesium, aluminium, silicon, carbon, oxygen, nitrogen, यो कुराहरू यहाँनिर दिइरहेको छ। अब चेक गर्दै जाऊँ, बेरिलियम, म्याग्नेजियम, क्याल्सियम हेर्नुहोस् है, beryllium, magnesium, calcium alkaline earth मेटल्सहरू हो। जति तल गइन्छ रियाक्टिभिटी इन्क्रिज हुँदै जान्छ भनेपछि बेरिलियमभन्दा म्याग्नेजियमको रियाक्टिभिटी धेरै हुन्छ, योभन्दा क्याल्सियम, भनेपछि यो कुरा ठिक छ। अर्को चेक गरौँ, सोडियम, लिथियम र पोटासियम। अब सोडियम, लिथियम, पोटासियममा लिथियम, सोडियम, पोटासियम, अब यो अल्कलाइन मेटल्सहरू हो, यहाँबाट यहाँ जाँदा रियाक्टिभिटी बढ्नुपर्ने हो, तर यहाँनिर के भइरहेको छ त हेर्नुहोस् त। अब लिथियम पछि सोडियम आउनुपर्ने, तर सोडियम पछि लिथियम आइरहेछ, मिलेन, भनेपछि यो पनि मिल्दैन, यो पनि मिल्दैन र चौथो पनि मिल्दैन, वान ठिक छ।